गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। दर्शकवृन्द हार्दिक हार्दिक नमो नमः। म ज्योतिषी रविन्द्र पराजुली 2082 सालको फागुन महिनाको मासिक राशिफल अन्तर्गत धनु राशिको एपिसोड लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। यदि यहाँहरूको पनि धनु राशि छ भने कस्तो रहन्छ त यो महिना हेरौँ है त। यदि तपाईँहरूको धनु राशि छ भने तपाईँलाई यो महिना राम्रो राशिफलले राम्रो संकेत गरेको छ। सूर्यको प्रभाव एकदम राम्रो छ। दृष्टिके श्रेयमा तनोति हिविके मानव क्षयम यच्छति भन्छ। सूर्यदेव तृतीय स्थानमा हुनुहुन्छ। तेस्रो सूर्यले श्रेय प्राप्ति हुने, पराक्रमहरू सफल हुने, जेमा मेहनत गरिएको छ त्यो मेहनत सफल हुने। भाग्यस्थानमा चारवटा ग्रहको दृष्टि पर्यो, भाग्यवृद्धि उन्नति प्रगति हुने, आफ्नो मेहनतले कार्यहरू सफलतामा परिणत हुने। राहु पनि तेस्रो स्थानको कुम्भ राशिमा बसेको राहुले नयाँ नयाँ ट्रिकहरू तपाईँमा विकासित हुने। बुधादित्य योग परेको छ, ज्ञान शिक्षासँग सम्बन्धित राम्रा कुराहरू हुने। सूर्य र शुक्र बुध राहुसँगै बसेका राजनैतिक क्षेत्रमा अद्भुत क्षमता प्रदर्शित हुने खालको योग पनि बनेको छ। लग्नको कारक बृहस्पति सप्तम स्थानमा बसेर लग्नलाई दृष्टिपात गरिरहेका कारणले भाग्य वृद्धि हुने, दोस्रो मंगलले बोलीमा प्रभाव बढ्ने, फ्रिज प्रपर्टीहरू जोडिने, डुबेका धनहरू आफूमा फर्किने, वैवाहिक जीवनमा सुख हुने, पार्टनरसिपको व्यापार व्यवसायमा राम्रो हुने, शिक्षामा उन्नति प्रगति हुने, वैदेशिक यात्राका योगहरू बन्ने आदि इत्यादिका कुराहरू समग्रता कुरा गर्दाखेरि एकदम राम्रो बनेको छ। एउटा हेल्थ इस्युजहरू तपाईँलाई आइदिन सक्छ यो महिनामा, किनभने शनिदेवको चाहिँ अवस्था चतुर्थ स्थानमा भएको शनिदेवले चाहिँ पेटहरूसँग रिलेटेड चिजहरूलाई र अलिकति कर्मका क्षेत्रमा चाहिँ यदा कदा अलिकति आरोपहरू लाग्ने, आरोप प्रत्यारोपहरूको सामना गर्नुपर्ने हुन सक्छ। समग्रता धनुराशिलाई भने एकदमै राम्रो योग बनेको छ। त्यसमा पनि तपाईँले 2 गते, 4 गते र 8 गते कामहरू नगर्नुहोला। विशेष कामहरू 1, 5 गते, 9 गते, त्यसै गरी बिजोर दिनहरू गर्नुहोला। तपाईँको लागि शुभ रङ रहेको छ अरेन्ज कलर, यानि कि सुन्तला रङ, त्यसै गरी खैरो पहेँलो रङ तपाईँलाई राम्रो रहेको छ भने सेतो रङ चाहिँ तपाईँलाई अशुभ रहेको छ। समग्रतामा धनुराशिको लागि यो महिना शुभमय बनेको देखिन्छ। हस्त नमस्कार।